नमस्कार। ट्रम्प प्रशासनले आफ्नो दोस्रो कार्यकालमा इतिहासकै सबैभन्दा बढी आप्रवासीहरूको डिपोर्टेसन अभियान चलाउने जुन लक्ष्य थियो, त्यो लक्ष्य पुरा नभइसके पछाडि अहिले भने नयाँ नयाँ नियमहरू ल्याइराखेको छ। कसरी हुन्छ यहाँ रहेका आप्रवासीहरूलाई डिपोर्ट गर्ने आइडियाहरू, नियमहरू छिनछिनमा बदलिरहेको छ। कहिले एयरपोर्टमै पक्राउ गर्ने, कहिले काम गरेकै ठाउँमा छापा हान्ने, शङ्का लागेको ठाउँमा छापा हान्ने, चर्चहरूमा छापा हान्ने, अनि स्कुलहरूमा छापा हान्ने र बाटोमा हिँडिरहेकोहरूलाई पनि फेस स्क्यान गर्ने, शङ्का लागे पक्डिहाल्ने, डिटेन्सनमा राखिहाल्ने, यस्ता कामहरू गरिरहेका छन् र यसरी आप्रवासीहरूलाई दिनानुदिन पक्राउ गरिरहेको छ। यो गरिरहँदा पनि ट्रम्प प्रशासनले आफ्नो लक्ष्य जुन लिएको थियो, अत्याधिक रूपमा आप्रवासीहरू डिपोर्ट गर्ने, त्यो लक्ष्य अहिलेसम्म पुरा भएको छैन। यही लक्ष्य पुरा गर्नका लागि अहिले अर्को नियम लिएको छ ट्रम्प प्रशासनले। आजभन्दा अगाडि नै, योभन्दा धेरै वर्ष अगाडि नै अमेरिकामा एसाइलम फाइल गरेका र उनीहरूको एसाइलम स्वीकृत हुनको साटो उनीहरूलाई अध्यागमन अदालतले जसलाई स्वस्फूर्त रूपमा अमेरिका छाड्न भनेर अदालतबाटै आदेश पाइसकेका थिए, उनीहरूलाई अब भने अमेरिकाको सरकारले र आइसले एक ठाउँदेखि अर्को ठाउँमा जानका लागि यदि प्लेन चढेर गइयो भने त्यो एयरपोर्टमै पक्राउ गर्ने भएको छ र एयरपोर्टमा पक्राउ गरेर त्यहीँबाट डिपोर्टेसन गर्ने भएको छ। योभन्दा अगाडि अमेरिकामा डिपोर्टेसनको आदेश पाइसकेका मान्छेहरूले आन्तरिक उडान भर्न पाउँथे। आन्तरिक उडान भर्दाखेरि कुनै पनि किसिमको डर त्रास हुँदैन थियो, उसलाई रोकटोक हुँदैन थियो, पक्राउ पर्ने डर हुँदैन थियो। अब भने यो नियम सुरु भइसके पछाडि एउटा एयरपोर्टबाट कुनै पनि अर्को ठाउँमा जानका लागि उडान मार्फत जाने हो भने अब जसको डिपोर्टेसनका आदेश पाइसकेका मान्छेहरू, प्रवासीहरू हुनुहुन्छ, उहाँहरू पक्राउ पर्ने भएको छ। र उहाँहरूको रेकर्ड चाहिँ जो आप्रवासीले डिपोर्टेसनको आदेश पाएका थिए, ती डिपोर्टेसनका आदेश पाएको रेकर्ड चाहिँ आइसले अहिले विमानस्थल सुरक्षार्थ खटिएका टिएसएहरूलाई सेयर गरिसकेको छ र उनीहरूले सेक्रेट रूपमा यो सम्झौता गरेर आइस र विमानस्थल सुरक्षा बीच यस्तो खालको सम्झौता भएर उनीहरूमा यो डाटा सेयर भइसकेको छ र पक्राउ पर्न पनि थालिसकेका छन्। तर अहिलेसम्म कति मान्छेहरू, कति आप्रवासीहरू पक्राउ परे भन्ने कुराको चाहिँ जानकारी आएको छैन। यो कदमबाट चाहिँ धेरै नेपालीहरू प्रभावित हुने देखिन्छ, किनभने नेपालीहरू यहाँ 3500 जना नेपालीहरूले अमेरिकाको अध्यागमन अदालतबाट डिपोर्टेसनको आदेश पाइसकेका थिए। डिपोर्टेसनको आदेश पाइसकेका नेपालीहरू करिबन 2000 जति अहिले पनि अमेरिकामा बिना कानुनी हैसियत बसिरहेका छन्। बिना कानुनी हैसियत बसिरहेका नेपालीहरूमध्ये धेरैले त टिपिएसमा संरक्षित थिए, टेम्पोररी स्ट्याटसमा संरक्षित थिए। अहिले ट्रम्प प्रशासनले टिपिएस पनि खारेज गरिदिएको छ र टिपिएसको मुद्दा अहिले अदालतमा पेन्डिङ छ। टिपिएस खारेज गरिसके पछाडि नेपालीहरू जो टिपिएसधारी छन् उहाँहरूले चाहिँ अदालतमा मुद्दा दायर गर्नुभएको थियो, हामी नेपाल फर्किँदैनौँ, हामी अमेरिकामै बस्न चाहन्छौँ र हामीलाई अमेरिकामै बस्न दिनुपर्छ भनेर अमेरिकाको अदालतमा मुद्दा दायर गरेका थिए र यो सुनवाई भइसकेको छ र यो सुनवाई भए पनि यसको अन्तिम फैसला आइसकेको छैन र उनीहरू टिपिएस जो जो टिपिएसमा संरक्षित थिए उनीहरूको टिपिएस फेरि पुनः रिन्यू हुन्छ या क्यान्सल गरेको टिपिएस भएका मान्छेहरू अब नेपाल फर्किन बाध्य हुनुपर्छ भन्ने कुरा चाहिँ फाइनल डिसिजन अदालतको आइसकेपछि मात्रै थाहा हुन्छ। तर अहिले भने यो टिपिएस खारेज भइसकेको छ र यसरी संरक्षित नेपालीहरू, डिपोर्टेसनको आदेश पाइसकेका नेपालीहरू हुनुहुन्छ र 2000 भन्दा बढी नेपालीहरू अहिले पनि अमेरिकामा जसले डिपोर्टेसनको आदेश पाएका थिए, धेरै मान्छेहरू गैर कानुनी रूपमा, जसको कानुनी हैसियत छैन, अमेरिकाको कुनै पनि कानुनले अमेरिकामा संरक्षण गर्दैन, त्यस्ता नेपालीहरू हुनुहुन्छ र ती नेपालीहरूलाई अब भने अमेरिकाको एक ठाउँबाट अर्को ठाउँमा जानको लागि बाधा पुग्नेछ। उहाँहरू जान सक्नुहुने छैन। यदि जाने कोसिस गर्नुभयो भने उहाँहरूलाई चाहिँ अमेरिकाको एयरपोर्टबाटै पक्राउ गरेर नेपाल डिपोर्ट गरिनेछ। र नेपालीहरू मात्रै होइन, लाखौँको सङ्ख्यामा जो जसको चाहिँ डिपोर्टेसनको आदेश पाएका थिए उनीहरू पनि त्यसरी नै उनीहरूलाई पनि यदि एयरपोर्ट मार्फत चाहिँ अमेरिकाभित्रै पनि यात्रा गरेमा पक्राउ पर्नेछ र पक्राउ परेर डिपोर्टको शिकार हुनेछन्। र अमेरिकामा नेपालीहरू जसले डिपोर्टेसनको आदेश पाएका थिए उहाँहरूको चाहिँ खासमा भएको के हो भन्दाखेरि कोही गैर कानुनी रूपमा बोर्डर क्रस गरेर अमेरिका छिर्नुभयो, कोही भिजिट भिसामा अमेरिका आउनुभयो, कोही चाहिँ विद्यार्थी भिसामा अमेरिका छिर्नुभयो र उहाँहरूले अमेरिका आएर भिजिट भिसामा आउनेले आफ्नो भिसाको अवधि सकिएपछि, स्टुडेन्ट साथीहरूले आफ्नो पढाइ सकिएपछि अर्थात् स्टुडेन्ट स्ट्याटस मेन्टेन गर्न नसके पछाडि यहाँ अमेरिकामा मलाई नेपालमा जान सक्ने अवस्था छैन, म नेपाल फर्केँ भने मेरो सुरक्षा खतरा छ, म मारिन पनि सक्छु र नेपालको राजनीतिक अवस्था राम्रो छैन, त्यो भएको कारणले गर्दा चाहिँ मैले अमेरिकामा बस्न पाउनुपर्छ मेरो सुरक्षाको लागि, म नेपाल फर्केँ भने सुरक्षित छैन र मैले अमेरिकामा बस्न पाउनुपर्छ भनेर एसाइलम फाइल गरेका थिए। र उहाँहरूले जुन जुन कारणले यहाँ एसाइलम फाइल गर्नुभयो त्यो क्रेडेन्सियल चेक गर्दाखेरि उहाँहरूले भन्नुभएको कुरा सत्य होइन भन्ने साबित भयो। उनीहरूले ठहर गर्यो यहाँको अध्यागमन अदालतले। त्यस पछाडि उहाँहरूलाई स्वस्फूर्त रूपमा अमेरिका छाड्न आदेश दियो, तर यहाँ जसले आदेश पाए पनि उहाँहरू फर्किनु भएन र यहाँ नै बसिराख्नु भएको छ। र कसैले त टिपिएसमा, कसैले त्यतिकै टिपिएसमा संरक्षित नभए पनि गैर कानुनी रूपमा बसिराख्नु भएको छ। र त्यो कारणले गर्दा जो जो मान्छे टिपिएसमा भए पनि र गैर कानुनी रूपमा भए पनि अब भने उहाँहरूलाई सजिलो छैन र उहाँहरू जतिखेर पनि पक्राउ पर्ने सम्भावना छ। यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु र फेरि अर्को भिडियोमा भेटौँला। भिडियोलाई लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला। नमस्ते।